च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घण्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शक वृन्द, शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। ज्योतिष शास्त्रले जानकारी दिए अनुसार कुन महिनामा जन्म हुने मान्छे कस्ता हुन्छन् त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शक वृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शक वृन्द, जन्म महिनाले कुनै पनि व्यक्ति विशेषको व्यक्तित्व, स्वभाव अनि भाग्य र भविष्य निर्धारणमा ठूलो प्रभाव पार्ने कुरा ज्योतिष शास्त्रले जानकारी दिएको छ। यस श्रृङ्खलामा हामी ज्योतिष शास्त्रले जानकारी दिए अनुसार कुन महिनामा जन्म हुने मान्छेहरू कस्ता हुन्छन् त भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ। कुन महिनामा जन्म हुने मान्छे कस्ता हुन्छन् त? वैशाख महिना। वैशाख महिनामा जन्मने मान्छेहरू आकर्षक व्यक्तित्व, रहनसहन, लुवाई खुवाईले दुनियाँ सबैको ध्यान आफूतिर केन्द्रित गर्न सफल हुन्छन्। साथीभाइ, इष्टमित्र बीचको मित्रताप्रति गम्भीर नहुने हुँदा यिनीहरूले असल मित्रभन्दा शत्रु बढी बनाउँछन्। हैकमवादी शैलीका यिनीहरू आफ्नो काम अरूले गरिदिए हुन्थ्यो भन्ने चाहना राख्छन् र मौका मिलेसम्म आफ्नो काम अरूलाई लगाउने गर्छन्। अलि सनकी र लापरवाहीपनाले गर्दा सधैँ कार्यसिद्धि हुँदैन, बाधा अडचनको सामना गर्नुपर्ने हुन्छ। सूर्य भगवानको कृपाले वैशाख महिनामा जन्मनेहरूको भाग्य निकै बलियो हुन्छ। प्रशस्त धन आर्जन गरी धनवान बन्न सक्छन्। वैशाख महिनामा जन्मने मान्छेहरू साहसी, कर्मशील, आकर्षक र खुल्ला दिलका हुन्छन्। यिनीहरू हेर्दा मात्र सुन्दर होइन, असल चरित्र भएका हुने गर्छन्। वैशाख महिनामा जन्म भएका मान्छेहरू कला, साहित्य, मनोरञ्जन तथा वैदेशिक व्यापार, प्रशासन र सुरक्षा संयन्त्रमा काम गर्दा विशेष सफलता प्राप्त गर्न सक्छन्। धर्म, कर्म र समाजसेवामा यिनीहरूको विशेष रुचि रहने गर्छ। त्यसैले समाजसेवामा पनि समर्पित हुन्छन्। माया प्रेमको मामलामा यिनीहरूको भाग्य निकै बलियो हुन्छ। प्रेमीबाट सोचेभन्दा बढी माया पाउँछन्। विपरीत लिङ्गीका लागि यिनीहरू सधैँ रहस्यमय आकर्षकको केन्द्र बनिरहन्छन्। यिनीहरूलाई माया गर्ने धेरै हुने हुँदा कहिलेकाहीँ धोका र निराशाको पनि सामना गर्नुपर्ने हुन सक्छ। गुरु, छिमेकी र परिवारजनप्रति यिनीहरूको अगाध माया र आस्था रहने गर्छ। यिनीहरूमा अहमपना र घमण्डी स्वभाव पनि विद्यमान हुन्छ। यसलाई नियन्त्रण गरेर अगाडि बढ्न सके सधैँ शुभै शुभ हुने गर्छ। ज्येष्ठ महिना। ज्येष्ठ महिनामा जन्म भएका व्यक्तिहरू मिजासिला स्वभाव भएका, बुद्धिमान, धनवान र दीर्घायु हुन्छन्। सफा मनका धनी यिनीहरू घरमा भन्दा परदेशमा खुसी र सफल हुने गर्छन्। बौद्धिक क्षमता प्रयोग गरी सजिलै नाम र सुख सम्पत्ति आर्जन गर्ने हुनाले यिनीहरूको जीवन इच्छा अनुसार सबै प्रकारका भौतिक सुख सुविधा भोग गर्दै आनन्दले बित्ने गर्छ। परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने खुबी यिनीहरूमा अब्बल रहन्छ। धर्म कर्मप्रति पनि यिनीहरूको गहिरो आस्था र विश्वास रहन्छ। ज्येष्ठ महिनामा जन्म भएका मान्छेहरू मिलनसार हुने हुँदा जता गएर जे काम गरे पनि छिट्टै थुप्रै साथीहरू बनाउने गर्छन्। तिनै मित्रहरूको साथ सहयोगमा यिनीहरू सफलताको शिखरमा पुग्छन्।
ज्येष्ठ महिनामा जन्म भएका व्यक्तिहरू ग्रहको प्रभावले गर्दा छोटो समयमा नै सफलताको हात पार्न सक्छन्। व्यावसायिक जीवनमा निकै व्यस्त हुने यिनीहरूको सामाजिक जीवन अनाथ असहायहरूलाई सहयोग गर्दै आदर्श स्वरूप व्यतीत हुने गर्छ। प्रेम र वैवाहिक जीवन पनि निकै रोमाञ्चक पाराले बित्ने गर्छ। ज्येष्ठ महिनामा जन्मेका मान्छेहरूमा मैले जति कसैले जानेको छैन, मैले गरेको सबै ठिक हो, अरू सबै गलत हुन् भन्ने खालको उग्र अहम भावना निहित हुने गर्छ। त्यसैले यिनीहरूसँग कोही पनि लामो समय टिक्न सक्दैनन्। आफ्नै तालमा हिँड्न रुचाउने यिनीहरू आफ्नै निर्णय सर्वोपरि हो, यो सबैले मान्नुपर्छ भनेर अरूमाथि हुकुमी शैली पनि प्रस्तुत गर्ने गर्छन्। ज्येष्ठ महिना जन्मेका मानिसहरू शारीरिक रूपमा बलिया जस्ता देखिए पनि भित्री रूपमा यिनीहरू खासै मजबुत हुँदैनन्। सामान्य मौसम परिवर्तनमा पनि बिरामी हुन सक्छन्। गर्मीमा खलखली पसिना आई अत्याधिक गर्मी महसुस हुने अनि जाडोमा सामान्य जाडो पनि खप्न नसकी बिरामी हुने गर्छन्। कलेजोमा समस्या देखिन सक्छ। अनियमित जीवनशैलीमा सुधार गरी खानपानमा विशेष ध्यान दिनुहोला। आषाढ महिना। आषाढ महिनामा जन्म हुने मान्छेहरू सुन्दर अनुहार र सकारात्मक सोच भएका हुन्छन्। मेहनती प्रकृतिका यिनीहरूको धर्म कर्ममा पनि विशेष आस्था र रुचि रहेको पाइन्छ। आषाढ महिनामा जन्म हुने व्यक्तिहरू नयाँ नयाँ ठाउँ घुम्न, रमाइलो गर्न, समाज सेवा गर्न निकै उत्साहित हुन्छन्। कला, साहित्य र सङ्गीतमा पनि यिनीहरूको रुचि रहन्छ। आषाढ महिनामा जन्म भएका मानिसहरू सरकारी जागिर, खेलकुद, व्यापार व्यवसायमा हात हाले सफल हुन सक्छन्। परिवारका सबै सदस्यको राम्रो ख्याल गर्ने यिनीहरू आफ्नो स्वास्थ्यप्रति पनि उत्तिकै सकारात्मक र गम्भीर हुन्छन्। प्रेमीको राम्रो ख्याल गर्ने हुनाले यिनीहरूको माया प्रीति प्रगाढ र सुमधुर बन्छ। प्रेमीको राम्रो ख्याल गर्ने हुनाले यिनीहरूको माया प्रेम सम्बन्ध प्रगाढ र सुमधुर बन्छ। तर एक अर्कामा अनुभव आदान प्रदान गर्न यिनीहरू अलि लजाउने गर्छन्। आषाढ महिनामा जन्म भएका मान्छेहरूको वैवाहिक जीवन रमाइलोमा बित्ने गर्छ। आषाढ महिनामा जन्मेका मान्छेहरूमा एक असाधारण क्षमता निहित हुन्छ। यिनीहरू मुडी र रहस्यमय हुने हुनाले कति बेला रिसाएको हो, कति बेला खुसाएको हो पत्तो पाउन गाह्रो हुन्छ। स्वतन्त्रता चाहने यिनीहरूलाई दबावमा केही पनि गराउन सकिँदैन। यिनीहरू स्वतन्त्र रूपमा काम गरेर रमाउने गर्छन्। यिनीहरूले आफ्नो क्षमता अनुसार व्यापार र व्यवसायको चयन गर्ने हुँदा धैर्यता र लगनशीलले सफल पनि हुन्छन्। यिनीहरूमा निर्णय गर्ने क्षमता अलि कमजोर हुन्छ। कर्मप्रति उत्साह र ऊर्जा अधिक हुने हुनाले कामहरू सम्भव भएसम्म चाँडै सक्ने गर्छन्। आषाढ महिनामा जन्मेका मान्छेहरू सफा दिलका र कोमल मन भएका हुन्छन्। मिठो खाने, राम्रो लाउने र महलमा बस्ने चाहना राख्ने गर्छन्। श्रावण महिना। श्रावण महिनामा जन्मने मान्छेमा नेतृत्व क्षमता अब्बल हुने गर्छ। यिनीहरू सौन्दर्यबोध भएका स्वतन्त्र हुने गर्छन्। यिनीहरू अर्काको कुरै नसुन्ने, आफ्नो कुरालाई मात्र सर्वोपरि ठान्ने गर्छन्। रूप सौन्दर्य र मधुर वाणीले यिनीहरू सजिलै अर्काको मन जित्ने गर्छन्। श्रावण महिनामा जन्म भएका मान्छेहरू गीत, सङ्गीत, कला, साहित्यमा गहिरो रुचि राख्ने गर्छन्। समाजसेवा र सकारात्मक विधामा विशिष्ट पहिचान बनाई मान सम्मान पनि प्राप्त गर्छन्। हेर्दा अति सुन्दर र आकर्षक देखिने यिनीहरूको मन त्यति सफा हुँदैन, अर्थात् अलि कपटी हुने गर्छन्। आफूले आफैलाई विशिष्ट सम्झने यिनीहरू कसैले तारिफ गरिदिए निकै उत्साहित हुन्छन्। यिनीहरू विलासी जीवन जिउने उत्कृष्ट चाहना राख्छन्। यसका लागि सकेसम्म प्रयास पनि गर्छन्। तीक्ष्ण बौद्धिक क्षमता भएका यिनीहरू पैसा कमाउनको लागि गर्नुपर्ने काममा कुनै कसर बाँकी राख्दैनन्, अर्थात् पैसाको लागि जे पनि गर्न सक्छन्।
पैसाका लागि यिनीहरू इष्टमित्र, साथीभाइ, नाता सम्बन्ध सबै बिर्सने गर्छन्। त्यसैले यिनीहरूका मित्रहरू खासै हुँदैनन्। माया प्रेमको मामलामा यिनीहरू खेडाली नै हुन्छन्। फसेपछि निकै चिन्तित बन्छन्। धर्म कर्ममा रुचि राख्ने यिनीहरू माता पिताको सेवामा पनि उत्तिकै मन दिन्छन्। सौभाग्यशाली यिनीहरूलाई कहिलेकाहीँ थोरै मेहनतले पनि ठूलो सफलता मिल्न सक्छ। श्रावण महिनामा जन्म भएका मान्छेहरू ठूलो शरीर भएका शालीन हुन्छन्। सबैसँग समदूरी कायम गरी जिउने हुनाले सबैको साथ सहयोग पाउने गर्छन्। यिनीहरूको जीवनमा सुख दुःख बराबरी नै हुन्छ। धन सम्पत्ति नोक्सान हुँदा अलि पीडित जस्तो देखिए पनि यिनीहरू सबै खाले परिस्थितिलाई अनुकूल बनाउँदै अघि बढ्न सक्छन्। भाद्र महिना। भाद्र महिनामा जन्म भएका व्यक्तिहरूमा चाँडै रिसाउने र अरूमाथि शङ्का गर्ने प्रवृत्ति हाबी हुने गर्छ। आत्मविश्वास पनि त्यति बलियो हुँदैन। त्यसैले असल र खराब छुट्याउन नसकेर जीवनमा कहिलेकाहीँ धोका पनि खान सक्छन्। यिनीहरू जस्तोसुकै गम्भीर परिस्थितिमा पनि शान्त र धैर्यतापूर्वक सामना गर्ने सामर्थ्य राख्छन्। उच्च बौद्धिक क्षमता हुने यिनीहरू रचनात्मक काम, अध्ययन, अनुसन्धान जस्ता पेसा अँगाले छिट्टै सफल हुन सक्छन्। यिनीहरू हँसिला र कोमल मनका धनी हुन्छन्। त्यसैले दिन दुखीको सेवामा पनि आफूलाई समर्पित गर्छन्। मिठो बोलीको प्रभावले गर्दा यिनीहरूलाई सबैले प्रेम गर्छन् र मुटुमा सजाउँछन्, मन मुटुमा सजाउँछन्। खानाका शौखिन यिनीहरू पारिवारिक वातावरणमा रमाइलो गर्दै खानपान गर्न रुचाउँछन्। प्रकृति प्रेमी यिनीहरू घुमफिर गर्न रुचाउने हुनाले समय मिल्ने बित्तिकै रमाइलो यात्रामा निस्कन्छन्। दृढ निश्चय यिनीहरूले मन परेको वस्तु र लक्ष्य प्राप्ति गरेरै छाड्छन्। सबै मनोकांक्षा पूर्ण हुन्छन्। भाद्र महिनामा जन्म भएका मानिसहरू दयालु, हक्की, सरल र मृदुभाषी हुन्छन्। व्यावसायिक चेत उच्च भएका महत्त्वाकांक्षी यिनीहरूले व्यापार व्यवसायमा चाँडो सफलता प्राप्त गर्न सक्छन्। विदेशमा व्यवसाय विस्तार गरेर साथीभाइबाट पनि सहयोग पाउन सक्छन्। कठिन सङ्घर्ष र मेहनतले यिनीहरूले प्रशस्त धन सम्पत्ति आर्जन गर्न सक्छन् र सुख शान्तिपूर्वक जीवन बिताउने गर्छन्। भाद्र महिनामा जन्मेका मान्छेहरू भावुक हुने हुँदा चाँडै माया प्रेमको जालमा पर्छन्। फस्न सक्ने सम्भावना हुन्छ, सचेत हुनुहोला। यौन इच्छा प्रबल हुने हुँदा यिनीहरूको प्रेम जीवन निकै रोमाञ्चक हुन्छ। इमान्दार जीवनसाथी मिल्ने हुँदा वैवाहिक जीवन सुखशैलमा व्यतीत हुन्छ। यिनीहरू इमान्दारीपूर्वक कर्तव्य निर्वाह गर्छन् र अरूबाट पनि त्यस्तै अपेक्षा गर्छन्। धर्मकर्मप्रति विशेष झुकाव राख्ने यिनीहरूले उच्च स्तरको जीवनशैली मन पराउँछन्। असोज महिना। असोज महिनामा जन्म भएका मानिसहरू दयालु हुन्छन्। परोपकारी कामले यिनीहरूलाई समुदायमा उच्च स्थान र सम्मान दिलाउँछ। शान्त आदत भएका यिनीहरूले सजिलै अर्काको मनको कुरा बुझ्न सक्छन्। यिनीहरू दुनियाँलाई मार्गदर्शक गर्ने कुशल दार्शनिक, पथ प्रदर्शक, नेता, शिक्षक अथवा वैज्ञानिक पनि हुन सक्ने खुबी राख्छन्। मुडी र चञ्चल स्वभावका यिनीहरू सानो कुरालाई पनि मनमा राखिरहन्छन्। भाग्यमानी हुँदा हुँदै पनि यिनीहरूलाई सफलता प्राप्त गर्न निकै सङ्घर्ष र चुनौतीको सामना गर्नुपर्छ। सानातिना कुराले यिनीहरू रिसाउँदैनन्। रिसाइहाले भने अति नै क्रोधित हुन्छन्। परम्परावादी सोच राख्ने यिनीहरू खुलेर कुरा गर्दैनन्। धर्म कर्ममा रुचि राख्ने गर्छन्। असोज महिनामा जन्म भएका मान्छेहरू कर्तव्यनिष्ठ, धनवान, गुणवान र सौभाग्यशाली हुन्छन्। उच्च रचनात्मक क्षमता भएका यिनीहरू कल्पनाशील हुन्छन्। साहित्य, कला, सङ्गीत, नृत्य क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्छन्। यिनीहरू आकर्षक रूप सौन्दर्य भएका, मधुर बोली बोल्ने, सफा मन तर अलि कम बोल्ने खालका हुन्छन्। असोज महिनामा जन्म भएका मान्छेहरू सौन्दर्यका खानी अरूको मन मस्तिष्कमा सजिलै एक छत्र राज गर्न सक्छन्। असोज महिनामा जन्मेका मान्छेहरू रमाइलो प्रकृतिका हुने हुँदा जीवनसाथी, परिवारका सदस्य र साथीभाइलाई दिलदेखि नै माया गरी सधैँ खुसी राख्ने गर्छन्। माया प्रेमको मामलामा इमान्दारीपूर्वक प्रस्तुत हुने हुँदा यिनीहरूको प्रेम र वैवाहिक जीवन सुखद हुने गर्छ। परिस्थिति अनुसार निर्णय लिन सक्ने यिनीहरू रहस्यमय र गुप्त सम्बन्ध पनि बनाउँछन्। जीवन र जगतप्रति यिनीहरूको सकारात्मक सोचाइ रहने गर्छ। कार्तिक महिना। कार्तिक महिना जन्मेका मान्छेहरू निकै भाग्यशाली मानिन्छन्, तर कहिलेकाहीँ नकारात्मक सोचाइ र गलत सङ्गतले गर्दा फस्न र असफल पनि हुन सक्छन्। यिनीहरूलाई पाइलै पछि भाग्यले साथ दिइरहन्छ, त्यसैले सामान्य प्रयासबाटै ठूलो सफलता हात पार्न सक्छन्। घमण्डी स्वभावले गर्दा लामो समयसम्म साथीभाइ र छिमेकीसँग मिलेर बस्न सक्दैनन्। कार्तिक महिनामा जन्मने मान्छेहरूले स्वविवेक प्रयोग गरी अगाडि बढ्दा सफलता चुम्न सजिलो हुन्छ। कार्तिक महिनामा जन्मेका मान्छेहरू अलि विचित्रका हुने गर्छन्। दुनियाँले जेसुकै भनोस्, यिनीहरू बेपरवाह, सुख दुःख, माया घृणा केही नगरी, केही ख्यालै नगरी आफ्नै पारामा जीवन काट्ने गर्छन्। गफाडी हुने हुँदा यताको कुरा उता र उताको कुरा यता गर्छन् पनि कहिलेकाहीँ। मित्रहरूभन्दा शत्रुहरू बढी बनाउने गर्छन्। बोलीमा संयमित रहन सके सबैसँग राम्रो हुन्छ। यस्तै कामले गर्दा यिनीहरूलाई धेरैले गलत सम्झने गर्छन्, तर वास्तवमा यिनीहरूले कसैप्रति पनि नकारात्मक सोच राख्दैनन्। कार्तिक महिनामा जन्म भएका मान्छेहरू परिश्रमी, धनवान पनि हुने गर्छन्। यिनीहरूको निर्णय लिन सक्ने क्षमता भने अलि कमजोर हुने गर्छ। अर्काको कुरा सुनेर अगाडि बढ्ने गर्दा प्राय असफल हुने गर्छन्। निरन्तर असफल हुँदा यिनीहरूको आत्मविश्वास कमजोर बन्दै जान्छ। तर पनि यिनीहरू कर्ममा तल्लीन रहन्छन्। हार मानेर कर्तव्य पथबाट कहिल्यै विचलित हुँदैनन्। प्रकृतिसँग जीवन साट्न लालायित हुने यिनीहरू लामो यात्रा गर्न साथै घुमफिर गर्न पनि शौखिन हुन्छन्। आकर्षक व्यक्तित्व र सुन्दर मुखाकृतिले गर्दा यिनीहरू सबैको आकर्षकको केन्द्र बन्ने गर्छन्। छिट्टै सबैसँग घुलमिल हुन सक्ने बानीले यिनीहरूलाई सफलताको नजिक पुग्न सजिलो हुन्छ। कार्तिकमा जन्मने मान्छेहरू सरकारी नोकरी, कडा धातुको व्यापार र कलाकारिता क्षेत्रमा स्थापित हुन सक्छन्। पूर्वीय मान्यता अनुसार कार्तिकलाई कालो महिना मानिन्छ। यो महिनाको जन्मलाई खासै उत्कृष्ट मानिँदैन। माया प्रीतिको मामलामा कार्तिक महिनामा जन्मने मान्छेहरू अलि ढिला गरी प्रस्तुत हुने गर्छन्। जब प्रेम अनुभूत गर्छन् तब निकै संवेदनशील र भावुक देखिन्छन्। मङ्सिर महिना। मङ्सिर महिनामा जन्म हुने मान्छेहरू निकै आकर्षक, जिउडाल भएका, त्यसैले सबैको मन र नजरमा बस्न सक्छन्। मङ्सिर महिना। मङ्सिर महिनामा जन्मेका मान्छेहरू निकै आकर्षक, जिउडाल भएका हुन्छन्, त्यसैले सबैको मन र नजरमा बस्न सक्छन्। सामाजिक कार्यहरू, समाज सेवालाई आफ्नो कर्तव्य सम्झने यिनीहरू देश र समुदायको सेवामा जुड्छन्। यिनीहरू सधैँ आफ्नो कर्तव्यप्रति लगनशील र निष्ठावान हुन्छन्। कहिले कसैलाई धोका दिँदैनन्। व्यवस्थापकीय चेत उच्च भएका यिनीहरूमा नेतृत्व क्षमता उच्च रहेको पाइन्छ। प्रतिकूल परिस्थितिमा पनि यिनीहरू हाँसी हाँसी समस्याको समाधान निकाल्न सक्षम हुन्छन्। जिद्दी स्वभाव र अहङ्कारीपना यिनीहरूको नकारात्मक पक्ष हो। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। मङ्सिर महिनामा जन्मने मान्छेहरूको वैवाहिक पारिवारिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। अर्काको मन जितेर काम लिन यिनीहरू निकै सिपालु हुन्छन्। तपाईले असल व्यवहार गरे यिनीहरू सबैभन्दा असल मित्र बन्छन्, नराम्रो व्यवहार गरे यिनीहरू सबैभन्दा खराब दुश्मन पनि हुन सक्छन्। त्यसैले मङ्सिर महिनामा जन्मेको मान्छेसँग मित्रता र प्रेम गर्दा विचार पुर्याउनुहोला। मङ्सिर महिनामा जन्मेका मानिसहरू भाग्यमानी, मृदुभाषी, धनी र परोपकारी हुने गर्छन्।
हेर्दा भलाद्मी जस्तो देखिने यिनीहरूको जीवनशैली निकै सामान्य हुने गर्छ। यिनीहरूको दिमाग निकै तेजिलो हुन्छ। बौद्धिकताको प्रयोग गरेर यिनीहरूले कृति राख्नुका साथै मान सम्मान प्राप्त गर्न सक्छन्। यिनीहरू झुटो बोलेको मन पराउँदैनन्। धर्म कर्ममा विशेष रुचि राख्ने गर्छन्। यिनीहरू जीवनमा थुप्रै धन कमाउन सक्छन्, तर खर्चालु बानीले बचत गर्न भने सक्दैनन्। तैपनि आर्जित सम्पत्ति प्रयोग गरी सुखद जीवनयापन गर्छन्। स्वतन्त्रता चाहने यिनीहरू आफ्नै किसिमले काम गर्न मन पराउँछन्। मङ्सिर महिनामा जन्मने मान्छेहरू भाग्यशाली र चतुर हुन्छन्। सामान्य मेहनतले नै सफलताको शिखरमा पुग्न सक्छन्। माया प्रेमको मामलामा भने यिनीहरूको जीवनमा थुप्रै उतार चढाव आउन सक्छ। पटक पटक गम्भीर परिस्थितिहरूको सामना गरिरहनु पर्ने हुन्छ। यिनीहरू हृदयदेखि माया गरेको प्रेमीलाई खुसी राख्न कुनै कसुर बाँकी राख्दैनन्। आफ्नो दिलो ध्यान दिन पछि पर्दैनन्। पुस महिना। पुस महिनामा जन्मने मान्छेहरू आकर्षक, संस्कारी र प्रभावशाली मात्र होइन, प्रत्येक प्रतिस्पर्धामा अब्बल साबित हुन सक्छन्। पुस महिनामा जन्मेका मान्छेहरूले स्वार्थीपना, साथीभाइलाई हेप्ने प्रवृत्ति र भरोसा गरेकालाई धोका दिने बानी त्याग्नुभयो भने उज्जवल भविष्य बन्छ। पौष महिनामा जन्मेका मान्छेहरू कोमल मन भएका, अलि भावुक प्रकृतिका हुने गर्छन्। कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने यिनीहरूको बानी हुन्छ। मित्रता र माया प्रेममा पनि यिनीहरू उत्तिकै इमान्दार हुन्छन्। त्यसैले यिनीहरूको वैवाहिक जीवन सुखमय बित्ने गर्छ। कहिलेकाहीँ यिनीहरू कुरै नबुझी हतारमा निर्णय गर्छन् र फुर्सदमा पछुताउँछन्। पुस महिनामा जन्मेका मान्छेहरूले मिडियाकर्मी, सुरक्षाकर्मी, एकाउन्टेन्ट, शिक्षक, लेक्चर, इलेक्ट्रोनिक्स तथा सफ्टवेयर इन्जिनियरिङ जस्ता पेसा अँगाले अधिक सफलता प्राप्त गर्न सक्छन्। पुस महिनामा जन्म भएका मान्छेहरू आँटिला, जोसिला र महत्त्वाकांक्षी हुने गर्छन्। भौतिक सुखभोग गर्न रुचाउने यिनीहरू अलि कठोर प्रकृतिका हुने गर्छन्। धर्म कर्ममा खासै रुचि नराख्ने यिनीहरू सफा मन भएका हुन्छन्। कर्ममा विश्वास गर्छन्। आफ्नै प्रयासले समुदायमा अनुकरणीय काम गर्छन् र मान सम्मान पनि प्राप्त गर्न सफल हुन्छन्। यिनीहरूको जीवन दृष्टिकोण अरूको भन्दा पृथक हुन्छ। पुस महिनामा जन्मनेहरूको सकारात्मक विचार र गरिमामय छविको अनुकरण गर्ने थुप्रै हुन्छन्। यिनीहरू मधुर मुस्कान र मिठो बोलीको प्रभावले थुप्रै साथी बनाउन सक्छन्। साँचो र स्पष्ट बोल्ने यिनीहरू वचनका पक्का हुन्छन्, अर्थात् भरोसायोग्य हुने गर्छन्। स्वतन्त्र रूपमा जीवन जिउन रुचाउने यिनीहरू कसैले चियो चर्चो गरेको मन पराउँदैनन्। अर्काको दबाब र अन्डरमा बसेर काम गर्न पनि रुचाउँदैनन्। यिनीहरू कसैलाई पनि छिटो विश्वास गर्दैनन्, तर भरोसा गरेपछि भने निकै असल साथी र सहयोगी बन्ने गर्छन्। यिनीहरू आफ्ना गोप्य कुरा कसैलाई पनि भन्दैनन्। साहसिक यात्रा गर्न र नयाँ नयाँ ठाउँ घुम्ने यिनीहरूको सोख हुने गर्छ। माघ महिना। माघ महिनामा जन्म भएका मान्छेहरू बौद्धिक क्षमता उच्च भएका, इमान्दार, साहसी र सम्पन्न हुने गर्छन्। शङ्खालु र जिद्दी स्वभावका हुने यिनीहरूमा अलि चञ्चलपन र रुखो बोली बोल्ने प्रवृत्ति हाबी हुने गर्छ। झट्ट हेर्दा निर्दयी जस्तो देखिए पनि यिनीहरू भावनात्मक रूपमा निकै कोमल मन भएका र भावुक हुने गर्छन्। माघमा जन्मने मान्छेहरूले कसैको कुभलो चिताउँदैनन्। बढी बोल्ने प्रवृत्तिले गर्दा कहिलेकाहीँ ठूलो विवादमा फस्न सक्छन्। नेतृत्व गर्न सक्ने क्षमता उच्च हुने हुनाले यिनीहरू राजनीतिमा सफल र व्यापार व्यवसायमा राम्रो आम्दानी गर्न सक्छन्। माघ महिनामा जन्मेका मान्छेहरू थुप्रै साथी पनि बनाउँछन्, तर छिट्टै रिसाउने बानी नियन्त्रण गरे मात्रै मित्रता दिगो र प्रगाढ बन्न सक्छ। माघ महिनामा जन्मने मान्छेहरूको जीवन बराबरी मात्रामा सुख र दुःख भोग गर्दै बित्ने गर्छ। कर्ममा विश्वास गरेर भाग्य कोर्ने यिनीहरूको धर्म कर्ममा पनि विशेष रुचि रहेको पाइन्छ।
आत्मविश्वासलाई बलियो बनाउँदै अघि बढ्दा प्रगति हुँदै जाने देखिन्छ। आमा बुबा, घर परिवार तथा इष्टमित्रप्रति यिनीहरूको गहिरो माया र आदर रहेको हुन्छ, रहने गर्छ। यिनीहरू सबैको मन सुन्ने तर आफ्नै निर्णयमा अघि बढ्ने गर्छन्। सहयोगी विचार बोक्ने यिनीहरू समाजसेवामा तन मन र धन लगाएर समर्पित हुने गर्छन्। मानव सेवाले यिनीहरूलाई विभिन्न किसिमका मान सम्मान पनि दिलाउँछ। अद्भुत कल्पना शक्ति र सोच्ने क्षमता हुने यिनीहरूले रचनात्मक तरिकाले नयाँ नयाँ काम गर्दा लेखन, कलाकारिता, निर्देशक, विश्लेषक, अनुसन्धानकर्ता जस्ता विषयमा चाँडै सफलता प्राप्त गर्न सक्छन्। माघ महिनामा जन्मेका मान्छेहरू रमाइलो गर्नका लागि अलि बढी नै समय खर्चिने गर्छन्। त्यसैले पैसा बचाउन सक्दैनन्। आशावादी र स्वतन्त्र रूपमा जिउन रुचाउने यिनीहरूको प्रेम सम्बन्ध पनि निकै रोचक हुने गर्छ। इच्छा शक्ति बलियो हुने हुनाले जस्तोसुकै परिस्थितिको सहजै सामना गर्न सक्छन्। रहस्यमय हुने हुँदा यिनीहरूको भित्री कुरो बुझ्न गाह्रो हुने गर्छ। फाल्गुन महिना। फाल्गुन महिनामा जन्म भएका मान्छेहरूको जीवनको महत्त्वपूर्ण समय वैदेशिक यात्रा र सुखभोग गर्दै बित्ने गर्छ। यस महिनामा जन्मेका मान्छेहरू सरल, मिलनसार र महत्त्वाकांक्षी हुन्छन्। यिनीहरू आफ्नो क्षमता प्रस्तुत गरेर जिम्मेवारी पुरा गर्छन् र सफल पनि हुन्छन्। वाक चतुराईको प्रयोग गरेर हँसाउन सक्ने क्षमताले गर्दा यिनीहरू सजिलै सबैसँग घुलमिल हुन र मन जित्न सफल हुन्छन्। गफाडी प्रवृत्ति हुने हुनाले यताको कुरा उता र उताको कुरा यता लगाउन सक्छन्। त्यसैले फाल्गुन महिनामा जन्मेका मान्छेहरूसँग गम्भीर कुरा खोल्नु हुँदैन। फाल्गुन महिनामा जन्मेका मान्छेहरूले चञ्चलता र बोलीलाई नियन्त्रण गरी अघि बढ्नु श्रेयकर हुन्छ। एक आपसमा सहयोग आदान प्रदान गर्ने यिनीहरू सबैको भलो चाहन्छन्, कसैसँग डराउँदैनन्। साहसिक खेल र रहस्यमय यात्रा, कला, सङ्गीत, लेखन, अभिनय र साहित्यमा विशेष रुचि रहेको पाइन्छ। यस क्षेत्रमा हात हाल्दा सफल पनि हुन सक्छन्। फाल्गुन महिनामा जन्म भएका मान्छेहरू बुद्धिमान, उपकारी, धनवान र मिजासिलो स्वभावका हुने गर्छन्। गोरो वर्ण, मिलेको अनुहार भएका यिनीहरू हेर्दै चित्त आकर्षक हुन्छन्। सबैको सजिलै मन र मुटुमा डेरा जमाउन सक्छन्। धर्म कर्मप्रति यिनीहरूको गहिरो रुचि रहेको पाइन्छ। फाल्गुन महिनामा जन्मेका मान्छेहरू फुक्का र स्वतन्त्र जीवन जिउने चाहना राख्ने हुँदा एकै ठाउँमा लामो समयसम्म टिकेर काम गर्न चाहँदैनन् र सक्दैनन् पनि। यिनीहरू प्रेम र रोमान्समा अलि बढी नै लिप्त हुने गर्छन्। मोज मस्तीकै सिलसिलामा यिनीहरू कुलतमा फसे भने जिन्दगी बर्बाद पनि हुन बेर लाग्दैन। त्यसैले आफूले आफूलाई सम्हाल्नुहोला। दुर्व्यसन र कुलतबाट टाढै बस्दा राम्रो हुन्छ। जीवनमा कहिल्यै पनि यिनीहरूलाई ठूलो आर्थिक सङ्कट पर्दैन। सामान्यतया शान्त प्रकृतिका यिनीहरूलाई यदि रिस उठ्यो भने शान्त हुन समय लाग्ने गर्छ। दिलदेखि नै माया गर्ने यिनीहरूको प्रेम र वैवाहिक जीवन हरेक किसिमका भौतिक सुखभोग गर्दै बित्ने गर्छ। सत्यवादी, शान्ति चाहने, आधुनिक जीवन नरुचाउने यिनीहरूको सबैभन्दा राम्रो पक्ष भनेको सकारात्मक सोच हो। सकारात्मक सोचले नै यिनीहरूलाई लक्ष्यमा पुर्याउँछ। जुनसुकै काम गर्न सुरु गर्नुभन्दा पहिला पूर्ण जानकारी लिएर मात्र कार्य आरम्भ गर्ने गर्छन् र निर्देशन अनुसार समयमै काम सम्पन्न गर्छन् र पुरस्कृत पनि हुन सक्छन्। फाल्गुन महिनामा जन्मेका मान्छेहरूमा दोधारे र ढुलमुले प्रविधि अलि बढी नै हुने गर्छ। त्यसैले कहिलेकाहीँ काम बिग्रन पनि सक्छ। त्यसैले निर्णय क्षमता बलियो बनाएर अगाडि बढ्नुहोला। चैत्र महिना। चैत्र महिनामा जन्मेका मान्छेहरू निडर हुन्छन्। जस्तोसुकै चुनौतीको डटेर सामना गर्ने गर्छन्। स्वतन्त्रता रुचाउने यिनीहरू कुनै प्रकारको बन्धनमा बस्न मान्दैनन्।
स्वतन्त्र र फुक्का प्रविधिको जीवन बिताउँछन्। अर्काको मन जितेर काम लिन यिनीहरू निकै सिपालु हुने गर्छन्। भाग्यशाली यिनीहरूले जीवनमा प्रेम र रोमान्सको भरपूर आनन्द लिन्छन्। कसैले कहीँ धेरै उत्तेजित भई आफैले आफूलाई सम्हाल्न नसकेर, कहिलेकाहीँ धेरै उत्तेजित भई आफूले आफूलाई नै सम्हाल्न नसकेर वाद विवादमा फस्न सक्छन्। तपाईले असल व्यवहार गरे यिनीहरू सबैभन्दा असल मित्र बन्छन्। यदि नराम्रो व्यवहार गरे यिनीहरू सबैभन्दा खराब दुश्मन पनि हुन सक्छन्। त्यसैले यिनीहरूसँग व्यवहार गर्दा संयमित भएर गर्नु राम्रो हुन्छ। चैत्र महिनामा जन्म भएका मानिसहरू बौद्धिक क्षमता उच्च भएका, मिजासिला र भावुक हुन्छन्। सुन्दर मुखाराकृति भएका यिनीहरू हँसिला देखिन्छन्। दार्शनिक जस्ता चतुर यिनीहरूको नकारात्मक पक्ष भनेको रिसाहा र अहंकारीपना हो। अनुकरणीय कर्म र अलौकिक रूप सौन्दर्यले यिनीहरू सबै सबैको आकर्षणको केन्द्र बनिरहन्छन्। रचनात्मक काम, कला, सङ्गीत, साहित्य र साहसिक गतिविधिमा यिनीहरूको विशेष रुचि रहने गर्छ। यिनीहरूमा आरामदायी जीवन जिउने सोख विद्यमान रहेको हुन्छ। थुप्रै धनराशि आय आर्जन गर्ने हुनाले यिनीहरूले आर्थिक सङ्कटको सामना गर्नु पर्दैन। अर्काको व्यक्तिगत जीवनमाथि चियो चर्चा गर्ने बानीले यिनीहरूको धेरैसँग विवाद र फाटो आउन सक्छ। सफल र सार्थक जीवन जिउनका लागि अर्काको खोजीनीति र चियो चर्चा गर्ने बानी त्याग्नु अत्यन्त हितकर हुन्छ। चैत्र महिनामा जन्म भएका मान्छेहरूको वैवाहिक जीवन सामान्य तवरले सुखभोग गर्दै बित्ने गर्छ। विलक्षण प्रतिभाका धनी यिनीहरू जुन क्षेत्रमा पाइला राख्छन् सो क्षेत्रमा उल्लेख्य रूपमा सफल हुने गर्छन्। यिनीहरू आफू त खुसी र सुखी रहन्छन् नै, हर सम्भव आफ्नो परिवार र नातागोता, इष्टमित्र, साथीभाइहरूलाई पनि खुसी राख्न प्रयास गर्छन्। जिज्ञासु यिनीहरू अध्ययन र अनुसन्धान गर्न कहिले अल्छी मान्दैनन्, सधैँ जागरुक र ऊर्जाशील हुने गर्छन्। दर्शक वृन्द, ज्योतिष शास्त्रले जानकारी दिएअनुसार कुन महिनामा जन्म हुने मान्छेहरू कस्ता हुँदा रहेछन् त भन्ने कुरा उक्त भिडियो हेरिसकेपछि संक्षिप्त जानकारी पाउनु नै भयो। प्रत्येक महिना जन्मने मान्छेको व्यक्तित्व, स्वभाव र भविष्य पृथक पृथक हुने गर्छ। उनीहरूको मनोविज्ञान बुझेर व्यवहार गर्नुभयो भने सम्बन्ध सुमधुर बनिरहन्छ। जन्म महिना अनुसार प्रत्येक मान्छेको भविष्य विश्लेषण सम्बन्धी टिप्सहरू साथीसँगै नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।